यो खबर सुनाउँदा अहिले पनि मेरो आङ जिरिङ्ग भइरहेको छ। गत वर्ष अस्ट्रेलियाको मेलबर्नमा नेपाली दम्पतिलाई तीव्र गतिमा आइरहेको एउटा BMW कारले ठक्कर दिएर हत्या गरेको थियो र त्यही तीव्र गतिको BMW चलाउने गाडी चालकले अदालत समक्ष आफूले गल्ती गरेको स्वीकारेका छन्। मेलबर्नको स्थानीय अदालतमा उनले गल्ती स्वीकारेसँगै जेल सजाय हुने देखिएको छ। यद्यपि जेल सजाय तोक्नका लागि अगस्त 30 तारिकमा अदालतले फेरि मिति तोकेको छ। यी चालकलाई कति वर्षको सजाय हुन्छ त्यो भने हेर्न बाँकी छ। यो घटनाको पृष्ठभूमि अलिकति म तपाईँलाई भन्न चाहन्छु। मे महिनाको 15 तारिक 2023मा कामबाट नेपाली दम्पति, एज केयरमा काम गर्ने नेपाली दम्पति घर फर्किँदै थिए। सिल्भर कलरको होन्डा कारमा उनीहरू फर्किँदै थिए। कोलफिल्डको इन्टरसेक्सनमा चोकमा पुगे। आफ्नोतिर हरियो बत्ती बलिरहेको थियो, अर्कोतिर रातो बत्ती बलिरहेको थियो। हरियो बत्ती बलेको कारणले गर्दा यी दम्पति गाडी चलाएर मोड लिन खोज्दै थिए। त्यति नै बेला तीव्र गतिमा, यति तीव्र कि 70 प्रति घन्टा हुनुपर्ने थियो त्यो रोडको गति, तर त्यो चालकले 213 किलोमिटर प्रति घन्टाको दरमा गाडी गोली जसरी हुर्काइरहेको थियो। अचानक गाडीमा ठोकियो, गाडीले पल्ट्याङ खायो र ती नेपाली दम्पतिको घटनास्थलमै दुःखद निधन हुन पुग्यो। र यो जुन BMW को कार चलाइरहेको छेउमा अर्को प्यासेन्जर पनि थियो। ती प्यासेन्जरले आफ्नो साथीलाई भनेको रहेछ, स्पिड नचलाऊ, रेड लाइट बलिरहेको छ, रातो बत्ती बलेको छ, रोक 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 भनिरहेको रहेछ। तर उनले सुनेन, स्पिडमा चलाएर यो दुर्घटना गरायो र उनले एक वर्षपछि अदालत समक्ष आफूले गल्ती गरेको स्वीकारेका छन्। र यी चालक कम्बोडियाबाट नर्सिङ पढ्न आएको विद्यार्थी रहेको बुझिएको छ र उनले आफ्नो गल्ती त स्वीकारेका छन्, तर यी नेपाली दम्पति सधैँका लागि यो धरतीबाट बिदा भएका छन्। 32 वर्षका पुरुष र 22 वर्षका नेपाली युवती ठुलो भविष्य लिएर उहाँहरू अस्ट्रेलिया आउनुभएको थियो। असाध्यै सफा मनको भनेर उहाँहरूलाई चिन्नेहरूले हामीलाई बताउनु भएको छ। हामी तपाईँलाई यहीँनिर भन्न चाहन्छौँ, इन्टरसेक्सनमा हरियो बत्ती नै बलेको होस्, तर चोकमा छिर्नुभन्दा अगाडि दायाँ बायाँ हेर्नुहोला। के थाहा, दिमाग खुस्किएका मान्छेहरू त्यसरी आउन पनि सक्छ। त्यस्तोबाट बच्नुहोला। स्टे सेफ, स्टे अलर्ट र यसरी ज्यान गुमाएका नेपाली दम्पतिको आत्माको चिर शान्तिको कामना गर्दछौँ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।